राख्नुपर्छ भन्ने मान्यता हुन्छ क्या कानुनको।
हो त, उसले भनेकोमा राख्ने त्यसरी चाहिएन, हामी सडकमै गुल्दिन्छौँ ल, कानुनै चाहिएन हामीलाई भन।
भयो, दुई दिन, दुई दिनले, दुई दिनले केही गर्दैन,
त्यस्तो कुरा नभन्नु सर हजुरले।
दुई दिनले केही।
हाम्रो समस्या। हजुर पनि यसरी हिँड्दाखेरि हजुरले कुनै ठाउँमा गएर ढोका ढकढकाउनु पऱ्यो नि हामीलाई, हाम्रो बोल्ने गति छैन नि, हो कि भन्नु त।
तपाईँहरूको मात्रै लागिरह्यो।
भित्र चाहिँ तपाईहरुलाई चाहिँ गनले चाहिँ सुट गरिदिन्छु भनेर चाहिँ धम्की दिनु भएको।
धम्की बगाइदा वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्थ्यो।
तिनजना प्रहरी हुनुहुन्छ,
हाम्रो यहाँ वडा अध्यक्ष के अरे थुमराज। तपाईँलाई देखेपछि भाग्ने अर्थ के हो? त्यो चोरै हो, त्यो डाकै हो, त्यो गुन्डै हो। यदि सज्जन थियो भने त प्रश्न कुरा राख्न सक्नुपर्छ। त्यसरी भाग्नुहुन्छ तपाईँलाई देखेर?
उहाँहरूले त फेरि केटाहरू पनि त बोलाउनु भएको रहेछ नि हैन?
जम्मै गुन्डाहरू बोलाएको, स्कुटीमा मोटरसाइकलमा बोलाएको थियो।
हामी बाँदर है, अब के हो के हो त शब्द त्यहाँ बुझिसकेकै छैन।
बाँदर, कालो कुकुर, के के लेखेछ, के के लेखेछ। अब 7.5 दशा लागेको रे, आमालाई खाएको रे। अब यहाँ लेखेको कुराहरू त अब सुनि हेर्दाखेरिमा त्यसै मनै
तपाईँहरूलाई नै पठाउनु भएको म्यासेज हो यो चाहिँ सबै?
सबै मलाई पठाएको।
भएन, मैले हामी दुईवटा, मैले बुढालाई तानेर स्वात्त हामी भेट्टामा गएर बस्यौँ, ऊ चाहिँ सर गयो, अगाडि गयो, गएपछि
त्यहाँ त भिरालो भिरालो थियो के रे,
जे होस् बाटोमा चाहिँ कुरेर चाहिँ त्यसरी चाहिँ
त्यसरी बसेको रहेछ।
बसेको रहेछ। अब नकुरेको भए त्यहाँबाट हामी सँगै हो, हामीभन्दा ऊ अघि गएछ नि, हामी बुढाबुढी हिँडेर आउने मान्छेलाई त्यसले कसरी पछाडि आयो त नि हामीलाई हान्नलाई।
हामी झन् त्यो आर्मी गेट छ नि त्यहाँ स्वयम्भूको उता हो, त्यो गेटकै अगाडि हो। ठ्याक्कै हामी भिरालोबाट क्रस गरेर उता जान लाग्यो, त्यसले पछाडि ढ्यापै लिएर आएर अनि स्वाट्ट हामी त्यता पल्टेपछि मोटरसाइकल उता गएर रोकियो। रोकिएपछि कता कसलाई फोन गर्यो, फोन गरेपछि अनि फरक्क फर्केर अनि गयो आफ्नो बाटो। 4 अंशको एक भाग अंश पाऊँ भनेर दाबी गरेको छ। उसको दाबी माग बमोजिम पूर्व जिल्ला अदालतले सोही अनुसार निर्णय गरिदिएको छ। त्यो निर्णयलाई मान्यता गरेर उसले 4 भागको एक भाग उसले अंश लियोस्, हामीलाई छुटकारा दियोस्। अब म सुगर प्रेसरको रोगी छु, उनी चाहिँ अब अस्ति भर्खरै पत्थरीको अपरेसन गरेर लिएर आएको छु। यही चैतको 6 गते अपरेसन भएको।
यो कम्तीको यसले कम जानेको छ, यसले नौटा लिएर त्यो मुख बाँधेको, फेटा बाँधेको, त्यसको सोच आत्मा छ भने बाबा अगाडि त खुल्ला आयो हुन्न,
टाँका सोहोर आएको छ, टाँका गुन्डाको नाइके बनाएर हिँड्छु भन्छ प्रहरीको अगाडि,
छुरी लिएर हिँड्छु भन्छ उसले, वा पेस्तोल लिएर हिँड्छु अरे।
त्यसो भन्यो आमा,
गन बोकेर हिँड्छ अरे।
हामी भन्यौँ उहाँ वडा अध्यक्ष अनि तिनजना प्रहरीकै अगाडि भनौँ, म अब गुन्डाको नायिका भएर हिँड्छु, पेस्तोल
के भन्यो त उसले?
भोलिदेखि गुन्डाको नाइके बनेर हिँड्छु, गन बोकेर हिँड्छु भनेर वडा अध्यक्ष र प्रहरीकै अगाडि भन्छ सामान्य।
लिएर हिँड्छु, भोलिदेखि भनौँ, जे बोल त्यस्तो
केही गर्न सक्नु भएन उहाँले के भन्नु सक्नु भएन?
हजुर, अहिले त्यहाँ
केही भनेन। भनेर मलाई उयो भन नि त, मिडिया किनेको छ, जहाँ गएर मिडिया लिएर हिँड्छ भन, मसँग खाने खर्च छैन, यस्तो आदतले हिँडेछु, बोल्ने गरी छैन मेरो, अहिले अपरेसन गरेको, त्यस्तो भन्छ ल हेर्नु।
त्यसलाई छोड्नुहुन्न बाबुले, यो चाहिँ होइन, तपाईँहरू एउटा चाहिँ राज्यको चौथो अङ्ग हो, त्यसलाई जसरी हुन्छ
किन न्याय नदिएको भने के हामीलाई किन
होइन, तपाईँहरूलाई मात्रै
कारवाही गर्नु।
न्याय नदिएको?
हामीले सोध्यो अरे, तपाईँहरूको कुरा मात्रै लागिरह्यो।
हजुर पनि यसरी हिँड्दाखेरि हजुरले कुनै ठाउँमा गएर ढोका ढकढकाउनु पऱ्यो नि हामीलाई, हाम्रो बोल्ने गति छैन नि, हो कि भन्नु त। म रुँदाखेरिमा यो के को नक्कली आँसु भनेर फेसबुकमा आउँछ कि त्यसै आउँछ आँसु भन्ने कुरा हजुर रुनु भयो भने थिएन, आउने भएर न कि होइन भन्नु त।
हामीले बोलेको कसले सुनिदिन्छ र? तपाईँहरू आउँदा त यस्तो गर्छ भने हामीले बोलेको कसले सुनिदिन्छ?
आमा, अनि हामीले त एकतर्फी मात्र लियौँ भनेर आरोप छ त, उहाँ फोनमा सम्पर्क गर्दा नि उहाँ आउन खोज्नुहुन्न।
अनि ऊ अनि के हो दुनियाँले देखेछ नि त, त्यसरी मुख छोपेर आउँछ त्यो।
त अहिले देख्नु हो नि उसको हालत, उसको हरकत त देखिहाल्नु हो तपाईँहरूले।
अनि अब कसरी एक मैले त अब
यदि मान्छे सज्जन छ भने त अगाडि आएर मिडियाको अगाडि फेस टु फेस गरेर कुरा गर्न सक्नुपर्छ नि।
हामीले फोन नम्बर दिएछौँ, घर देखाइदिएछौँ, छोरा बुहारीसँग जाऊ
किन लुक्ने, किन थुत्रुको
आज तारिक
भनिराखेका छौँ।
उहाँले भित्र चाहिँ के के भन्नुभयो?
बोकेर के भन्नुभयो उहाँले? तपाईँहरूसँग बोल्नुभयो कि भएन?
हामीसँग बोल्ने सवालै छैन।
छैन, बोलेन। मैले
तपाईँको कुरा राख्नुभयो।
अहिले 4 वर्ष भयो,
कहिलेलाई अब यो तारिकले
अब 15 गतेलाई
यो 15 गतेलाई छ, वैशाख 15 गतेलाई,
कहिलेलाई बोलाएको? वैशाख 15 गतेलाई बोलाउनु भएको छ।
वैशाख 15 गते बुधबारका दिन यहाँ चाहिँ साँची बगाउने चाहिँ कार्यक्रम छ।
भनेपछि तपाईँहरूले तारिक बोकाएर सिद्ध्याउने योजना गर्नु।
त्यही अब 3 महिना टाइम लाउँछ अरे यो छलफल हुनमा।
हजुर, तारिकै मात्रै बगाउने रे, तारिक पनि उसले भनेको दिन मात्रै हुनुपर्ने।
अब
उहाँले त फेरि तपाईँहरूले चाहिँ पीडा दिनुभयो भनेर भन्नुभयो नि भर्खरै।
अनि मैले पीडा दिएँ भने त्यो कसरी अहिले डक्टर भएको मान्छे माथि पुऱ्याएको मान्छे तल झऱ्यो त नि, मैले पीडा दिएको मान्छे त रोडमा हुन पऱ्यो नि, हो कि होइन भन्नु त।
राम्रोसँग अनुसन्धान गर्ने, अनुसन्धान गरिदिनु पर्यो। यो बारे यहाँ हाम्रो माग त छ।
अब यो
तपाईँलाई यो नगरपालिकाले अनुसन्धान गरेर न्याय देला जस्तो लागिरहेछ कि नै?
खै मलाई त केही विश्वास लागेन बाबु।
अब हामी त न्यायको प्रोसेसमा लागेका छौँ। अब जिल्ला अदालतमा पनि तपाईँको जिल्ला अदालतले फैसला गरिदिइसक्यो। अब ती कागजहरू पनि मैले यहाँ बोकेर आएको छु, तपाईँले हेर्न चाहनुहुन्छ भने म सब पेपरहरू खोलेर
के भनेछ जिल्ला अदालतले? होइन, जिल्ला
जिल्ला अदालतले
अदालतले चाहिँ
अदालतले के
अब
तपाईँहरूले उसको
भनेछ?
4 भाग लगाइदिइसक्यो, 4 भाग
पक्षमा फैसला गर्नुभएको छ।
जिल्ला अदालतबाट फैसला भइसक्यो,
लायो, आफ्नो सम्पत्ति लिएर बस्छ भनेर फैसला भइसक्यो। त्यहाँबाट पनि उहाँ गयो के अरे उच्च अदालत बागलुङ गएको छ होइन, उसलाई केमा चित्त बुझेन।
अहिले उच्च अदालत गएको छ फेरि।
त्यसले के फैसला गर्छ भरे भोलि फैसला हुँदैछ।
उसले चाहिँ यो मुद्दा लम्बाउने, हामी बुढाबुढीलाई रोगी छन्, अब मर्छ नि।
यत्तिकै यो अब आज यो भोलि भइसकेछ आफ्नो अवस्था
अब म सुगर प्रेसरको रोगी छु, उनी चाहिँ अब अस्ति भर्खरै पत्थरीको अपरेसन गरेर लिएर आएको छु, यही चैतको 6 गते अपरेसन भएको। यस्तो हालत छ हाम्रो। त्यही भएर उसले छिटो छिटो टर्चर दिएर कसरी चाहिँ यसलाई मार्ने, मारेपछि सम्पत्ति लपक्कै खाने, उसको उद्देश्य त्यति हो। जसरी हुन्छ मुद्दा लम्बाउने।
होइन कि त्यो घर अब मेरो नाममा छ, त्यो लाल पूर्जाको के अर्थ भयो त नि? त्यसले अब सम्पत्ति सबै कब्जा राख्यो होइन, अब जम्मै मुद्दा हालेपछि कब्जा भयो सम्पत्ति।
नेपालमा कानुन छ भन्छन्, कस्तो कानुन हो?
के कानुन हो यस्तो?
जसको प्रमाणै छैन उसले चाहिँ त्यत्रो घर ओगटेर बसेर अब महिनाको 60-70 हजार रुपियाँ भाडा बुझेर खाएको छ। जसको नाममा प्रमाण छ, लाल पूर्जा छ, उनीहरूले चाहिँ यस्तो चाहिँ छोरी कहाँ गएर शरणार्थी भएर बस्नुपर्छ भने यो के हो? कानुन हो कि शक्तिको फोहोर हो? यो कुरा बारेमा मिडियाहरूले अलिकति छानबिन गरिदिनुहोस्, अनुसन्धान गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
तर बुवा एउटा प्रश्न गर्न चाहे तपाईँलाई, उहाँसँग केही समय अगाडि फोनमा संवाद गर्दाखेरि चाहिँ मेरो बुवाले चाहिँ ढुकुटी खेलेर कति 80-82 रोपनी जग्गा सिधाएर चाहिँ अहिले मैले यो रोका गरेको हो भन्नुहुन्छ, खास के हो वास्तविकता?
हजुर,
त्यो
त्यसको लागि तपाईँलाई प्रमाण चाहियो भने मैले यहाँ बोकेर आएको छु।
हो हो
मेरो अंशबन्डाको कागज मैले यहाँ तपाईँलाई प्रश्न देखाउनलाई बोकेर आएको छु।
हो हो,
यदि हेर्न चाहनुहुन्छ भने खिचेर लान सक्नुहुन्छ, मसँग छ प्रमाण।
देखाइदिनु खिचेर लानु त
त्यसले मुखले मात्र फ्याफे गरेर भनेर हुन्न, प्रमाणै छ मसँग। किनभने मालपोतले नै अंशबन्डा लगाइदिएको त
भनेपछि आरोप लगाउनु भएको त
आरोप होइन।
स्योर झुट्टो आरोप।
झुटो आरोप हो त्यो।
तपाईँलाई म प्रमाण देखाउँछु भने त्यसले प्रमाण देखाओस् न।
ल आरोप नभए त्यसले त्यो प्रमाण दियोस् न हामीलाई होइन, त्यसले त्यो कागजपत्र हाम्रो हातमा हालिदियोस् न।
हो हो।
80 रोपनी छ कि कति रोपनी छ मेरो यही प्रमाणले मालपोतले बकाइदा छाप लगाएर दिएको छ मलाई।
हामीले कति हामीले लिएर छौँ हाम्रो अब 4 अंश लगाएको हो, हाम्रो भागमा कति पऱ्यो त्यही छ नि, अंश खाने त धेरै छन् नि, अहिले हामीलाई पो यो पीडा परेको छ त।
म मुखले बोल्नुभन्दा बाबुलाई म प्रमाणै देखाइदिन्छु। खिच्नुहुन्छ अहिले?
तपाईँको कान्छो छोरा चाहिँ आउनु भएन रहेछ त यहाँ आज।
कान्छो छोरो बिचरा ऊ ड्राइभिङ गरेर खान्छ, अर्काकोमा हिँड्नु परेको छ।
हजुर हजुर
अब उसलाई रोजगारै गरेर आफूलाई दैनिक चाहिँ ज्यान पाल्नै उसलाई गाह्रो छ, अनि कसरी आओस् त नि यहाँ?
हजुर। कान्छो छोराको र अहिलेको छोराको र त कुराकानी हुन्छ अरे त, भन्नुहुन्छ अरे त उहाँले चाहिँ।
यसले त जे पनि बोल्छ नि, यसले के बोल्दैन र?
त्यति बोल्छ हुन्न हुन्न।
यसले बोलेको कुरा सुन्नुभयो भने त तपाईँहरूलाई पागल बनाइन्छ भर्खरै, त्यतिसम्म जानेको छ।
अस्ति एक दिन उसैले दाजु चाहिँ भाइ चाहिँ दुई भाइको कुरा अलि अस्ति भरेछ, योभन्दा एक हप्ता कति दिन अगाडि त्यही यस्तै काण्ड परेर उसले फोन गरेर रहेछ, दुई भाइको कुरा गरेछ, नत्र हुन्न ऊ पनि।
हजुर।
अब
त्यो भाइले नि हामीले फोन गर्नु लागेको, तैँले दाइलाई कन्ट्याक्ट गर, के भन्छ कि तँसित तँसँग कुरो मिल्यो भने हामीले छुटपुरा पाइन्छ भनेर भाइलाई फोन गर्न लागेको। फोन गर्न गर्दाखेरिमा पनि उसले मानेन्छ। अब के अरे 1 करोड रुपियाँ दिने हो, सम्पत्ति सबै खाने हो भन्यो अरे। अब कान्छो सरले किन मान्छ त्यसरी? अब त्यसले 1 करोड दिएर हामीलाई मान्ने मालपोतले त असर दिनु पऱ्यो नि त।
अब अस्ति अदालतमा जाने बेलामा साँची बगाउने बेलामा गएर के भनेछ भने मेरो सम्पत्ति जति पनि छ म सम्पत्तिको लागि लडेको होइन, मैले बुढाबुढीलाई दुःख दिने, सडकमा निकाल्ने, यो सम्पत्ति जति पनि छ मेरो सम्पत्ति सकेर छोड्ने मुद्दा लडेर भनेछ।
भिख मारेर खाने मान्छे यहाँ पेपर छन्, त्यसले हेर्नुहुन्छ तपाईँहरू, ल हेर्नुहोस् यहाँ।
अनि के भनेछ भनेदेखि त्यति भनेपछि के अरे मलाई पहिला उचाले सबैले मलाई मुद्दा गर भने यताउता गरेर मलाई उचाले, आज मेरो अगाडि कोही पनि बोलिएन, म एक्लै भएँ भन अरे, मै कुसमै गएर त्यस्तो त्यस्तो बोल्छ भने चाहिँ अनि त्यसको विश्वास मानेर अनि अब कसले न्याय पाउने भन्नु त? के यिनीहरूले
आज मैले यो प्रमाण तपाईँहरू समक्ष पेस गर्नु परेको कारण यही हो, किनभने सही र सत्यता भन्ने कुरो त लुकाएर लुक्दैन नि। ल हेर्नुहोस्, यही हो।
अब त्यो अर्काको खुट्टामा हिँडेछ भनेर हामी हिँड्छौँ, यत्रो दुःख कष्ट गरेर यत्रो रातो नानीलाई आज यहाँसम्म पुऱ्याएको छोरालाई आज यो ठाउँमा पुऱ्याउँदा कसैको बाबाको मनले मान्छ भने चाहिँ त्यो आफू जुन लाइनमा हिँडेको छ नि त्यसले त्यही लाइनहरूलाई सोध्छ के।
14 वर्षसम्म यसलाई चाइनामा मैले चाहिँ पर्सनल खर्चबाट पढाएँ। त्यसलाई पढाउँदाखेरि मेरो आय स्रोत केही पनि थिएन। आखिर यही जग्गा बेचेर पढाएको त हो कि त्यसलाई।
त्यसलाई जग्गा बेचेर पढाउन्जेल पैसा पठाउन्जेल त्यो
अनि भित्र चाहिँ तपाईँहरूलाई धम्की दिनुभयो अरे त हो, गोली हानिदिन्छु
हजुर,
हाम्रो लागि एकदम राम्रो भयो।
भनेर धम्की दिनुभएको।
अहिले उसको सम्पन्नशाली भएर आयो नि हो,
केही पनि बुझिनँ भन्दा।
भित्र चाहिँ तपाईँहरूलाई चाहिँ गनले चाहिँ सुट गरिदिन्छु भनेर चाहिँ धम्की दिनुभएको
धम्की बगाइदा वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्थ्यो।
3जना प्रहरी हुनुहुन्थ्यो,
हाम्रो यहाँ वडा अध्यक्ष के अरे थुमराज वडा अध्यक्ष हुनुहुन्थ्यो। 3जना प्रहरी हुनुहुन्थ्यो, एकजना सामुदायिक उसको हवलदार साहब, अनि एकजना सही साहब हो कि असै साहब हो, अनि एकजना होइन त्यही हो हवलदार साहब, अनि 3जना प्रहरी नै हुनुहुन्थ्यो।
महिला प्रहरी।
हामीलाई घरमै लगेर उसले भोलिबाट म गुन्डाको नाइके बन्छु, गन बोकेर हिँड्छु भनेर बगाइदा साथ उहाँहरूको रोबरमै हामीलाई त्यस्तो चाहिँ च्यालेन्ज दियो
दिनुभयो। अनि अहिले पनि त तपाईँहरूलाई चाहिँ यो रोडमा चाहिँ भिख मागेर खाने बनाउँछु भनेर भनिराख्नु भएको छ अरे त हो।
भनिराखेको छ। त्यसले चाहिँ
अहिले भित्र पनि भन्नुभयो त्यही कुरा?
भित्र त त्यो भनेन, तर उसले त्यो मात्र नभएर फेसबुकमै मलाई चाहिँ पहेँलो भेषमा कमान्डो लिएर हिँडेको बनाएको छ, मम्मीले चाहिँ झोली थापेको बनाएर त्यस्तो बनाएर अलग बनाएर भिक्षा लिँदाखेरिमा घरबेटी छैनन् भने त्यस्तो पनि उसले फेसबुकमा हालेको छ। अनि उसले गर्नुपर्ने क्रियाकलाप के के गरेछ के। अब उसलाई मैले यहाँ चाहिँ एउटा यो के के भन्छ विद्युती के भन्ने यो यहाँ हालेको त्यसको पनि छ फोटोकपी देखाइदिउँ ल हेर्नुहोस्।
हुन्छ, देखाइदिनुहोस् न, देखाइदिनु। म
त्यो बाबामा नाता पर्ने भनेको देखाइदिनु न।
ककसो छ ल्याउनुहोस् है।
त्यो मिडिया किनेर साध्य हुन्छ, हामीसँग आफूसँग खाने अहिले
कुन चाहिँ हो?
अब मिडिया किनेको भनेर आरोप लागेको छ।
औषधि खाने छैन। मिडियालाई किनेर कसैले किनेर साध्य हुन्छ?
ल हेर्नुहोस् अब यहाँ यस्ता यस्ता लेखेर हाली चाहिँ यो म यी चाहिँ
माथि देखाउनुहोस् ल बुवा, यता अलिक क्यामेरा यता फर्काइदिनुहोस्।
यता फर्काइदिनुहोस् न भयो।
ल हजुरहरूले पढेर ल यहाँ के के लेखेछ हेर्नुहोस्। यसमा के के लेखेछ,
यो बुझिने छैन, अक्षर पनि मसिनो छ।
यसमा के के लेखेछ। यो साइबर क्राइममा हाल्छु भनेर मैले यो फोटोकपी गरेको थिएँ।
साइबर क्राइममा हाल्छु भनेर। हजुर
तर एकजना वकिल साहबले भयो यो झन्झट नगर्नुहोस्, किन साइबर क्राइममा हाल्नु पऱ्यो, अब बाउ छोराको झगडा हो मिलिहाल्छ भन्ने वकिल साहबले मलाई आश्वासन दिनुभयो। आखिर यसले यो रुष्ट भएर हिँड्यो, आज आउला मिल्न छैन भोलि आउला मिल्न छैन गरेर मैले यो पेस गर्न नि पाइनँ।
त्यहाँ तपाईँलाई के कुरोले चाहिँ एकदम चित्त दुखेर म साइबर क्राइममा हाल्छु भन्ने जस्तो लाग्यो? त्यहाँ त्यस्तो के देख्नु भयो र तपाईँ
ए यहाँ हुने नहुने लेखेछ, त्यो शब्द पढ्नुहोस् त हजुरहरूको कस्तो मुटु पनि झिल्का हान्ने शब्द लेखेछ त्यहाँ।
यहाँ कस्ता कस्ता शब्द छन् अब यी शब्द हेरे साथै
हामी बाँदर है, अब के हो के हो त शब्द त्यहाँ बुझ्नु साध्यै छैन।
बाँदर कालो कुकुर के के लेखेछ के के लेखेछ। अब 7.5 को दशा लागेको रे, आमालाई खाएको रे। अब यहाँ लेखेको कुराहरू त अब सुनि हेर्दाखेरिमा त्यसै मनै
तपाईँहरूलाई नै पठाउनु भएको म्यासेज हो यो चाहिँ सबै?
सबै मलाई पठाएको, मलाई मात्र होइन उसको ग्रुप पनि छ, ग्रुप च्याटमा पठाएको
हजुर
तपाईँलाई छोरोले चाहिँ बुवालाई त्यसरी कालो कुकुर ए बाँदर साँदर भने भन्नु
रातो बाँदर, लङ्गुरे बाँदर, अनि सबै मर्छन् अनि लङ्गुरे बाँदर एक्लै भएर अनि राज गरेर खालास्, त्यस्तो त्यस्तो शब्द छ क्या त्यहाँ।
भन्दैछ।
शब्द त सुने होइन, त्यति भनेको ठिकै थियो, मुद्दा हालेको थियो, अब अदालतले फैसला गरिदिएको थियो, त्यसले आफ्नो लिएर बसेर खाइदिएको भए अहिले त्यसलाई नि तनाव हुन्थेन, हामीलाई पनि हुन्थेन। उसले आफ्नो परिवार पनि अब सही तरिकाले राख्ने थियो, हामी नि आफ्नो ठाउँमा बसेर दुःख सुखले खाने थियौँ। यस्तो हुँदो नहुँदो बोलेर गरेर हिँडेपछि त अब हामी त जसरी नै अब कि न्यायमा त न्याय त खोज्न पाउनु पऱ्यो नि हामीले, परेन र? सधैँ कति थिचिएर बस्ने त घरमा।
अनि हामीलाई कहाँ भेट्टाएर मार्छ भन्ने मात्रै हामीलाई जल्तो छ क्या त्यो।
सबभन्दा हामीलाई जलतरास त्यसैमा छ।
यो हामीले चाहिँ मिडियालाई यसो सार्वजनिक गर्नको कारण के भन्दा अचानक हामी दुइटा बुढाबुढीले तलमाथि केही भएको खण्डमा
हजुर उठिदिनु होला भनेर के
मिडियाले चाहिँ यो कुरा यिनीहरू बुढाबुढी अन्याय पऱ्यो, न्याय पाउनु पऱ्यो भनेर हजुरहरूले आवाज बुलन्द गरिदिनु होला भनेर हामीले मिडियाहरूलाई खबर गरेका हौँ।
छोराले कहाँ बुवा आमालाई मार्छन् र? मार्दैनन् होला।
खै अब मारेसीमा थाहा हुन्थ्यो, म अहिलेसम्म मारेको छैन, मार्ला नि अब कुनै दिन मारेपछि थाहा होला।
पहिले त्यस्तो केही व्यवहारहरू गर्नुभएको थियो उहाँहरूले तपाईँहरूको ज्यानमा आइलाग्ने?
मैले उसलाई चाहिँ व्यवहार गरेको, उसलाई व्यवहार गरेको भने मैले यसलाई पिएचडी पढाउनै गल्ती गरेको सबभन्दा पहिला मैले एउटा गाडी किनिदिएको थिएँ, त्यो गाडीको त्यसलाई ड्राइभर बनाएर हिँडालेको भए ठिक्क हुनु छ। यसलाई जब ड्राइभर छुट्याएर मैले चाहिँ एमबिबिएस पढाउने चिनमा जुन बेला पढाएँ, 14 वर्षसम्म चिनमा पढेर एमबिबिएस 8 वर्ष पढ्यो, अरूले 3 वर्षमा पास गर्छन्, यसलाई 8 वर्ष लाग्यो। अनि त्यहाँबाट फेरि 4 वर्षमा एमडी गर्यो, फेरि कति वर्षमा चाहिँ पिएचडी गरेर 14 वर्ष 58 सालदेखि लिएर 72 सालसम्म यसले चिनमा पढेको हो। त्यो पढाउने मेरो एकदम एक नम्बर गल्ती।
दुइटै बुढा उसलाई पढाएको, फेरि उसलाई मात्रै हो र बुढीलाई बुहारीलाई त अझ बिहा नगर्दै 6 वर्ष 7 वर्ष घरकै हामीले पढाएर खर्च गरेर अनि चिनमा लगेर मात्रै लिएर बिहा गरेको। त्यति
अब चाहिँ तपाईँहरू चाहिँ के चाहिँ चाहनुहुन्छ त बुवा? अब यहाँसम्म पनि आइसक्नुभयो होइन, न्यायको लागि धेरै नै अगाडिदेखि ढकढकाइ पनि रहनु भएको छ, हामीले पनि धेरै अगाडिदेखि नै फलोअप पनि गरिरहेको छौँ। तपाईँले रिपोर्टर्स क्लबमा आएर पनि आफ्नो कथाहरू पनि भन्नुभएको थियो। अब चाहिँ तपाईँ चाहिँ के चाहनुहुन्छ त?
हामीलाई अरू केही पनि छैन, जुन यो हाम्रो पर्वत जिल्ला अदालतले फैसला गरिदिएको छ, यो फैसला अनुपातमा हामीले त्यसलाई छोरो होइन पनि भनेका छैनौँ।
हजुर
उसले अंश पाउँछ, अंश दाबी गरेको छ, 4 अंशको एक भाग अंश पाऊँ भनेर दाबी गरेको छ। उसको दाबी माग बमोजिम पर्वत जिल्ला अदालतले सोही अनुसार निर्णय गरिदिएको छ। त्यो निर्णयलाई मान्यता गरेर उसले 4 भागको एक भाग उसले अंश लियोस्, हामीलाई छुटकारा दियोस्। हामी किन भन्दा अब जीर्ण रोगी छौँ, हामीलाई औषधि उपचार खानालाई रकम चाहिरहेको छ, अब घाँसपासको लागि हामीलाई व्यवस्था गर्नु पऱ्यो, किन हाम्रो आयस्रोत छैन।
हजुर
आयस्रोत नभएपछि हामी त सोझै मरिने भयो। उसले गर्न खोजेको त्यही आन्द्रा सुकाएर आन्द्रा पट्टाएर मार्न खोजेको। अब उता डक्टर छ, उसले मस्त कमाएर खान्छ। त्यति भयो भने यहाँ काठमाडौँको घरमा ओगटेर बसेको छ, त्यत्रो एउटा चारतले घर सल्लाहको ओगटेर महिनाको 70,000 भाडा बुझ्छ आफू आफ्नो परिवार राखेर नि। उता घर भाडा 60-70 हजार छ, यतातिर उसको डक्टरको तलब छ, त्यति नभएर श्रीमतीको नि उसको नोकरी छ, उसलाई त जति पनि आम्दानी छ आयस्रोत छ, उसलाई त केही थाहै नभेट्ने भयो। आखिर यहाँ मेन समस्या भनेको हामीलाई र भाइलाई, किन भाइको पनि केही छैन आयस्रोत। हामीले त यही सम्पत्तिलाई परिचालन गरेर कहिले कुन ब्याङ्कमा लगेर राख्ने, कहिले कुन ब्याङ्कमा लगेर राख्ने, अनि यसलाई पढाउने खर्च गराउने, अनि यसैबाट चल्ने फिर्ने गरिराखेका मान्छे। अब अहिले पनि मैले चाहिँ एनआइसीबाट ऋण लिएकै छु।
अब चाहिँ तपाईँहरू चाहिँ यो काठमाडौँको घरलाई चाहिँ के गर्नुहुन्छ त? छोडिदिनुहुन्छ कि अथवा केही यही मुद्दा मामिला गरेर फेरि लिनुहुन्छ कि के छ? काठमाडौँको घरको बारेमा चाहिँ केही सोच्नु भएको होला नि?
काठमाडौँको घरको बारेमा यदि उसको प्रमाण पुग्छ भने उसले प्रमाण पेस गरोस्, पेस गरेर हामीलाई चाहिँ प्रमाणअनुसार के भन्छ नियमले त्यो अनुसार हामी छोड्न पनि तयार छौँ। होइन भने उसले चाहिँ जबरजस्ती गरेर चाहिँ यो अर्काको नाममा लाल पूर्जा भएको सम्पत्ति क्याप्चर गरेर त पाउने होइन होला, पाउँछ र?
हजुर, पाउँदैन।
त्यसो भए त मैले काठमाडौँ आमाको नाममा छ
कसको नाममा छ? आमाको नाममा त होला नि होइन त्यो घर त?
यो तपाईँहरूले कमाइ गरेर जोडेको सम्पत्ति हो कि यो छोरीले कमाएर जोडेको सम्पत्ति हो, के हो त्यो चाहिँ प्रश्न पार्नु?
यो। मेरो कान्छी छोरी इजरायल गएर 64 सालमा मैले चाहिँ कान्छी छोरीलाई इजरायल चाहिँ के अरे वर्क भिसा लिएर मैले इजरायल पठाएँ।
हजुर
इजरायल पठाएर 64 सालदेखिबाट उनले चाहिँ 75 सालसम्म उनको छोरी ज्वाइँको दुइटैको कमाइ खरखर मलाई पठाउनु भयो।
हजुर।
पहिला छोरी एक्लै हुन्जेलसम्म छोरीको मात्रै आयो, पछि दुईजना संयुक्त मेलमिलाप भएपछि अनि दुवैजनाको कमाइ चाहिँ मलाई आयो। मलाई आएर त्यही पैसाले चाहिँ मैले यो घर किनेको।
त्यसमा तपाईँको पनि पैसा लागेको छ कि छोरी ज्वाइँको पैसाले मात्रै काठमाडौँको घर किन्नु भएको?
यो त यस्तो भयो, किनभने अब 64 सालदेखि मैले त पोको बार राख्ने कुरो त भएन, पैसा त परिचालन गर्दै आएँ। अब जस्तै भनौँ न, म 50 सालदेखिबाट ब्याङ्कमा खेलेको मान्छे हुँ। 50 सालदेखिबाट ऋणी भएर ब्याङ्कको कहिले कुन ब्याङ्कमा जाने, अनि त्यो ब्याङ्कको फेरि म्याद पुग्छ अर्को ब्याङ्कमा जाने, अर्को ब्याङ्कमा म्याद, त्यसरी क्रमशः म धेरै ब्याङ्कमा खेलेँ। खेल्दा खेल्दा अहिलेसम्म लास्ट आएर यो एनआइसी ब्याङ्कमा पसेपछि यसले मुद्दा हालेर म फसिएको छु। अहिले
त्यो ऋण तिर्न सकिएको छैन, ब्याज तिर्न सकिएको छैन, गाह्रो भइरहेछ। अनि त्यही कारण पनि यसरी आउनु परेको छ हामीलाई। अनि अब त्यो होइन के छ, अब चार भाग लगाइदिएको छ, एक भाग लिएर बसोस् त होइन। होइन अब लिन्न, म बुढाबुढीलाई यसरी नै सडकमै लडाएर मार्छु भन्छ भने त्यो घरबाट निस्कोस्, त्यो मुद्दा लडोस्। त अब होटलमा भाँडा माझेर परेको मान्छेलाई किन घर चाहियो? त्यत्रो डक्टर पऱ्यो नि त त्यसले होइन। त्यो त अब जहाँ गएर जे गरेर पनि त खान सक्छ नि, सक्दैन र?
तपाईँको कान्छो छोराले चाहिँ के भन्नुभयो? तपाईँहरू त भर्खरै मात्रै पोखराबाट पनि आउनु भएको हो, कान्छो छोराले चाहिँ के भन्नुभएको छ नि?
कान्छाले त के भन्ने बिचरा उसले, अब म लरौँ भने मेरो अहिले केही हैसियत छैन होइन, मैले अब मैलाई चल्न गाह्रो छ, अब म लड्न सक्दिनँ, छोडिदिनु, त्यसैले खान्छ सबै सम्पत्ति छोडिदिनु, अब दुःख सुख खाम्ला, जे जस्तो छ त्यही गरौँला, म अब लड्न सक्दिनँ, हजुर पनि बुढेसकाल लाग्यो सक्नुहुन्न, त्यसले खान्छ, अब त्यसरी कानुनले दिन्छ भने त्यसैले खाओस्, छोडिदिनु भन्छ, सबै खाओस्, हामीलाई चाहिएन भनेछ क्या उसले।
कानुनले दिन्छ भने सबै खाओस्, त्यसैले
दिदीले पनि अब गरी खान्छ, उसले पनि, म पनि गरी खान्छु, अब म जसरी पनि पाल्छु भनेछ उसले। अब के भनोस् बिचरा।
अब कानुनले दिइसकेको छ, चार भाग लगाइदिइसक्यो होइन, जिल्ला अदालतले चार भाग लगाइदिइसक्यो, त्यही पनि उसको त्यो सहमति छैन।
अनि सहमति छैन त्यसमा, उसलाई केही चाहिएको छैन, उसलाई सब सम्पत्ति मात्रै चाहियो के। उसलाई इज्जत, उसको इष्टमित्र छोराछोरी नालनाता उसले केही नहेर्ने भयो कि, सब छैन,
उसलाई आफ्नो योग्यता कदर पनि छैन। यतिसम्म अब
सम्पत्ति मात्रै चाहियो उसलाई, अरू केही चाहिएन अरू।
इज्जत नभएको बेइज्जती छ।
अहिले तपाईँले देख्नुभयो पत्रकारमाथि पनि दुर्व्यवहार गर्न खोज्दै हुनुहुन्थ्यो उहाँले होइन?
हजुर हजुर त्यति। अब उसको त कसैको हातमा, उसको अगाडि मोबाइल हातमा लिनै हुन्न, उसले हात झ्याप्प समातिहाल्छ, ती खोसिहाल्छ। अब खोसिहाल्दा देख्नुभयो अहिले भर्खरै त्यत्रो मान्छेको अगाडि। अब उसको बेहोरा त्यस्तै छ होइन। त्यसको मन सफा छ भने त्यो मुखमा दुईवटा मास्क लाएर रुमालले मुख ढाकेर सबै ढाकेर किन आउनु छ होइन? त्यसलाई के त्यो मान्छे हो नि त, त्यसलाई पनि कसैले झ्याप्प समातेर हान्न त सक्दैन, त्यसलाई कसैले गोली हान्छ र त्यसरी? ऊ सफा छ भनेदेखि हामी बाबाआमाको अगाडि आएर यस्तोबाट यस्तो हो, साथी हो, हाम्रो काम यस्तो छ, यस्तो नगर्नु उसले भन्न सक्दैन र? सक्छ नि।
उहाँले त यतिसम्म भन्नुभएको छ कि तपाईँहरू सबै बिकाउ मिडिया हो, मिडियालाई किन्नु भएको छ भने तपाईँले मिडियालाई पैसा दिएर यहाँ बोलाउनु भएको हो त?
मैले भने, मैले मिडियालाई किनेछु भने अब कहाँबाट कसरी किनेको छु प्रमाण देखाएँ नि त। किन त्यसै बोल्छस् भने, किन मुख त्यसरी मुख ढाकेर आउँछस्, सल्लाहको सफा भएर आइज भने कि त्यहाँ भन्दाखेरि अब उसले त्यसको उत्तर दिएन मलाई।
होइन, जसले यो मिडियालाई किन्यो भने शब्द बोल्छ नि, त्यसले पनि आफूले चाहिँ विचार गरेर हुँदैन। मिडियालाई बोलाएर मिडियाले पैसा लिँदो रहेछ कि सहयोग गर्दो रहेछ कि होइन, त्यो पनि त उसलाई पनि थाहा हुन्छ नि त। त्यो खोजी गरेर हिँड्ने कि त्यसरी चाहिँ हुँदो नहुँदो झुटो आरोप लगाइदिने। ल हेर्नुहोस्, यसले यतिसम्म गर्छ, यो उजुरी मुद्दा हो उसको। यसमा यहाँ के भनेर लेखेको छ यो पढिदिनु त एकचोटि। मैले यो रातो मार्क लगाएको छु, यति शब्द
यता त परेर देखाउनु सुनाउनु पऱ्यो नि त्यो
यो रातो मार्क लगाएको।
मेरो पिता माता मानिस हुनुहुन्छ भन्नुभएको छ उहाँले, नाताको मानिस हुनुहुन्छ
नातो
नाताका मानिस हुनुहुन्छ अरे।
भन्नुभएको छ उहाँले।
अनि म नाताको मान्छे हुँ भने
भनेपछि तपाईँले जन्म दिएको होइन भन्न खोजे, नाताले मात्रै भन्नु।
त्यही छ उसको भनाइ।
म बाउ नै रहन्छु त, मेरो नागरिकता लिएर किन हिँड्ने?
त्यसो भए त अंश चाहिँ फेरि किन खोज्नुहुन्छ होइन?
त्यही त यहीँ लिखित छ।
अंश पनि होइन कि त्यो सम्पत्ति हो। त्यसलाई चाहिँ अंश भन्ने कुरा छुट्टै हुन्छ होइन। एउटा अंशले सम्पत्ति लुट्ने हुन्छ नि लुटारू के, उसलाई त्यो चाहिएको छ के।
हो, यसलाई हाइलाइट गराइदिनु होला यहाँहरूले।
अंश त हामीले दिइराखेकै छौँ नि, उसलाई नदिएको छैन।
नाताको मातापिता भनेर अनि अहिले अंश चाहिँ लिनलाई ऊ एकदम
अंश सम्पत्ति हडप्न खोज्या होइन,
सम्पत्ति हडप्न खोजेको त्यो अंश भनेको बाबाआमाले दिने हो भने सम्पत्ति
कागजमा नाता भनेर मुद्दामा दिने अनि लिँदा चाहिँ सम्पत्ति पुरै हडप्न खोज्या।
हडप्न खोज्ने भनेपछि त अब त्यसको कुरा त्यसरी बुझिदिनु के। अब हामीले त के भन्नु, त्यही भएर हजुरले कुनै ठाउँमा अब के कुरा राख्नुपर्छ गर्नुपर्छ। अब हामी यहाँ बोलेर मात्रै पनि भएन, त्यो कुरा त हजुरले ठाउँमा पुऱ्याउनु पऱ्यो, राखिदिनु पऱ्यो। बुढाबुढी भएको बाबाआमाले न्याय खोज्नु भएको छ, न्याय दिनुहोस् होइन। अब कहाँ कुन ठाउँमा गएर हामीले न्याय पाउँछौँ त्यो पनि त हजुरले बाटो देखाइदिनु पऱ्यो नि त हामीलाई, परेन र?
आन्टी, भित्र तपाईँको छोरा भित्र गइसकेपछि के भयो त?
हामीले केही जानेको
छलफलहरू के भयो भित्र?
केही भएन। उसले यहाँ मिडिया आएछ, अब म यहाँ के अरे म मिडिया सामु म बोल्न चाहन्न, म उठाउन्न।
तपाईँहरूले यहाँ देख्ने बित्तिकै गेटाबाट भागो देख्नुभयो नि तपाईँहरूले प्रश्न। यदि मान्छेको मन स्वस्थ छ भनेदेखि किन भाग्ने? मिडियासँग आएर यसरी नै फेस टु फेस कुरा गऱ्यो न। तपाईँहरू आउनुभएको रहेछ, स्वागत छ, के को लागि आउनुभएको, के छ, मैले के तपाईँलाई सहयोग गर्न सक्छु हुन्छ नि एउटा मान्छेको होइन, मानवताको त्यो विवेक हुनुपर्छ नि त। तपाईँलाई देखेपछि भाग्ने अर्थ के हो? त्यो चोरै हो, त्यो डाकै हो, त्यो गुन्डै हो। यदि सज्जन थियो भने त प्रश्न कुरा राख्न सक्नुपर्छ, त्यसरी भाग्नुहुन्छ तपाईँलाई देखेर?
उहाँहरूले त फेरि केटाहरू पनि त बोलाउनु भएको रहेछ नि होइन उहाँ?
जम्मै गुन्डाहरू बोलाएको, स्कुटीमा मोटरसाइकलमा बोलाएको थियो, तिनीहरू त यहाँ अब देखिएनन्।
हजुर,
तपाईँहरूले टाइममा प्रहरीलाई खबर गर्नुभएको कारणले, नत्र यहाँ द्वन्द्व मचिन्थ्यो। यदि तपाईँले टाइममा प्रहरीलाई नबोलाएको भए यहाँ द्वन्द्व मचिसक्थ्यो।
अब पत्रकारलाई त गुन्डाहरू बोलाउनु भयो, योभन्दा पहिले अगाडि तपाईँहरूमाथि चाहिँ कुनै त्यस्तो खालको हातपात गर्ने, गुन्डा सुन्डा बोलाउने, थर्काउने अथवा
त्यस्तो हातपात गर्ने थर्काउने फोनमा त्यस्तो केही थियो?
गर्छ, देखिहाल्नु भयो नि हजुरले।
डर धम्की दिने काम गरे कि गरे?
त्यसलाई त त्यसो गरौँ हामी दुइटालाई
हामीलाई त भेट्टाएछ, उहीँ घरबाट छतबाट फाल्न खोज्यो, हुइँडो मार्न खोजेको थियो, त्यति भएन। यहाँ प्रहरी वृत्त कार्यालय स्वयम्भूबाट फर्केर जाँदाखेरिमा बाटो कुरेर बसेको रहेछ। हामी दुईजना यसरी हिँडिराखेको ठाउँ यो बिचबाट मोटरसाइकल छिराएर हामीलाई चाहिँ गुल्टाउन खोज्यो। यहाँबाट मोटरसाइकल छिराएर त ऊ उता पल्टिनु भयो, म यता पल्टिने भयो, दुइटा पल्टेपछि त उता अन्त एउटा सवारी साधनको एक्सिडेन्ट अनुसारले केस लड्ने भयो। त्यतिसम्म उसले जोक गरेको।
जे होस् हामीलाई थला पार्ने, हामीलाई ढलाउने थला पारेपछि त अनि बुढालाई मारेपछि त म त केही नजान्ने भएँ होइन। अब म अनपढ मान्छे, अब उहाँले सबै अलिक केही न केही बुझेको हुनुहुन्छ। अनि अब बुढालाई मारेपछि उसले सबै खान पाउने भयो भने त उसलाई केही छैन कि सम्पत्तिभन्दा उसले दायाँ बायाँ केही सोचेको छैन।
कुरा चाहिँ कति समय अगाडि कुरा हो?
यही त्यही पिटेर हामी उसमा के अरे सीतापाइला के अरे स्वयम्भूमा जाँदाखेरि यो कुरा
यो 74 सालको कुरो हो, स्वयम्भू 74 साल श्रावण 31 गतेको कुरो हो।
तपाईँहरूलाई केही भयो त त्यो पछाडि?
तपाईँ यो जुन चाहिँ
भएन। मैले हामी दुइटा मैले बुढालाई तानेर स्वात्त हामी भेट्टामा गएर बस्यौँ, ऊ चाहिँ सर गयो अगाडि गयो, गएपछि
त्यहाँ त भिरालो भिरालो थियो के अरे,
जे होस् बाटोमा चाहिँ कुरेर चाहिँ त्यसरी चाहिँ
त्यसरी बसेको रहेछ।
बसेको रहेछ। अब नकुरेको भए त्यहाँबाट हामी सँगै हो, हामीभन्दा ऊ अघि गएछ नि, हामी बुढाबुढी हिँडेर आउने मान्छेलाई त्यसले कसरी पछाडि आएको त नि हामीलाई हान्नलाई।
हामी झन् त त्यही त्यो आर्मी गेट छ नि त्यहाँ स्वयम्भूको उता हो, त्यो गेटकै अगाडि हो। ठ्याक्कै हामी हिरालाबाट क्रस गरेर उता जान लाग्यो, त्यसले पछाडि ढ्यापै लिएर आएर अनि स्वाट्ट हामी त्यता पल्टेपछि मोटरसाइकल उता गएर रोकियो। रोकिएपछि कता कसलाई फोन गर्यो, फोन गरेपछि फरक्क फर्केर अनि गयो आफ्नो बाटो। त्यतिसम्म गऱ्यो भने यसले नमार्ला भन्न त हामीलाई उ नै छैन। यसले चाहिँ अप्ठ्यारो पारेर काहीँ होइन हामीलाई झुकाउँछ झुकाउँछ। यसमा चाहिँ हामी बुढाबुढी तलमाथि भएको खण्डमा नि हजुरहरूले बढी चाहिँ सक्दो प्रयास गरेर यसलाई नछोडिदिनु होला भन्ने मेरो।
विगत कति वर्षदेखि उहाँले आफ्नो यो तपाईँहरूको जुन चाहिँ नाममा भएको, जुन चाहिँ आमाको नाममा छ नि यो सम्पत्ति हडप्नको लागि विगत कति वर्षदेखि यस्तो कार्य गर्दै आइराख्नु भएको छ?
यसले 2073 सालदेखि नै यसले चाहिँ यो अपनाउनलाई 2069 सालबाट अपनाएर छ। यसको चाहिँ 68 सालमा बिहा भयो, बिहा भएपछि अब होइन त्यस पछाडि यसले सुरुवात गरेको रहेछ। तर व्यवहारमा देखाउँदै आयो 69 सालबाटै। किन भन्दाखेरि मैले यसको सालो नातो परिन्छ, एउटा सालो नै होइन, त्यो ठुलो मम्मीको चाहिँ छोरो हो भनेपछि सालो नातो पर्ने हो।
ठुलो भाउको
त्यसले चाहिँ मसँग के गर्यो भने खुरुखुरु मैले जग्गाको कारोबार गर्छु, मलाई रकम दिनुहोस् भन्ने, अनि रकम माग्ने लाने, ल्याउने, ल्याएर अनि त्यहाँबाट एक महिनामा साउ ब्याज फेरि मेरो खातामा जम्मा गरिदिने। उसको नाम हो ललितपुर नगरपालिका, वडा नम्बर मलाई याद भएन, त्यहाँ उसमा धोबीघाटमा उसको घर छ।
शैलेन्द्र श्रेष्ठ।
शैलेन्द्र कुमार श्रेष्ठ भन्ने उसको सालो हो। उसले मसँग पटक पटक पैसा सापट्टि लिएर आउने, अनि लिएर आएपछि यहाँबाट चाहिँ त्यो रकम लगेर मेरो चाहिँ कुमारी ब्याङ्कको खातामा जम्मा गरिदिने, मेरो खातामा। त्यो पैसा अहिले के भनेर यसले चाहिँ मुद्दामा भौचर पेस गरेको छ भनेदेखि मैले चिनबाट कमाएर पठाएको पैसा मेरो साथीहरूको नाममा बाबुको खातामा जम्मा गरेर पठाइदिएको भौचर समावेश गरेको छु भने त्यो पेस गरेको छ। यतिसम्म यसले जानेको रहेछ, गर्न सुरु गरेको रहेछ। यसले 68 सालबाट जुन यसको बिहा भयो, बिहा भएपछि यसले भित्रभित्र यस्ता रणनीतिहरू यसले अपनाउँदै गएको रहेछ हामीप्रति। तर हामीले त्यो सोचिएन, किन भन्दाखेरि अब पिएचडी पढेको डक्टर जस्तो छोराले यस्तो बाबामाथि के अनैतिक व्यवहार गर्ला, यो एउटा योग्यताको पनि त यसको कदर हुनु पऱ्यो नि। यसको त अब पढाइ लेखाइ पिएचडी भनेको त कम होइन पढाइ पनि, भने अनपढ मूर्खले नगर्ने काम यसले आज गरिराखेको छ। यसलाई आफ्नो पढाइको योग्यताको कदर पनि छैन, कुनै इज्जतको सम्मान पनि छैन। यसले मात्रै को कोलाई देखेको छ, को कोले उचालेका हुन् कि आफ्नै बुद्धिले गरेको, अब त्यो कुरो त मैले भन्न सक्दिनँ, उसले आफै जानोस्। यदि यसलाई कोही उचाल्ने छन् भने पनि तिनीहरूले पनि ख्याल गर्नु म प्रति, किन भन्दा तिनीहरूको नातो म नभइकन त्यो नातो भएको त होइन नि। कसैले उचालेको छ भने मेरो नातो
होइन, भाइ बुहारीलाई पिटाएर भतिजालाई अँगालेर अगाडि बढाएर हिँड्ने भनेपछि त मान्छेले छर्लङ्ग बुझ्छ नि, नाम दिन किन पर्यो, त्यो फोटै देखाउन किन पर्यो? जब धरी भाइ बुहारीलाई पिटाएर जे यस्तो मुद्दा हाल्छ भने त्यसले त्यो भतिजाको सम्पर्कै हुन्न नि होइन, भतिजासँग किन यसो गरिस् भनेर ऊ त अब उसको कुनै कुरामा पनि आजा बोलचालै हुन्न नि। ऊ त अहिले कति कुरा अहिले भनिहालेँ नि, ऊ उहाँ भाइ जानुभयो रहेछ अस्ति म्याद बुझाउनलाई, एउटा यस्तो रङको मान्छे आएर यसरी बोल्यो हजुरको बारेमा भनेपछि हजुरलाई त्यो बाबुलाई उचाल्ने मान्छे रहेछ भनेर उहाँ यहाँ बाबुले एकजना बाबुले नि अहिले भन्नुभयो क्या।
यहाँको सहायक कर्मचारी सहायकले
भनेपछि अब भाइ बुहारीलाई पिटाएर फुपूले भतिजालाई च्यापेर हिँड्छ भनेपछि त्यो कुरा त छर्लङ्गै अब मान्छेले आँ गरे बुझ्नेले त आँ गरे अलङ्कार बुझ्छ नि, त्यो अम्लैले टिकाएर फोटै देखाएर नामै लिएर भन्नु त परेन, छर्लङ्ग देखिरहेको छ मान्छेले।
त्यो मात्रै नभएर अहिले यो कमेन्टबाट नि हामीले छर्लङ्ग मान्छे चिन्ने हो क्या। जो पर्दा पछाडि थिए नि, यो हामी चाहिँ पत्रकार सम्मेलन गइसकेपछि ती अगाडि आए, पर्दा अगाडि नै आए। अब को कस्तो भने बौसी बगाउँदै बगाउनु परेन, हामीलाई प्रश्न थाहा भयो, यिनीहरूले गर्दा यतिसम्म गराएको रहेछन् भन्ने कुरा हामीलाई स्पष्ट थाहा भयो।
जस्तो कि बुवा तपाईँहरूले चाहिँ बुहारीलाई विवाह गर्नुभन्दा पहिला नै तपाईँहरूले चाहिँ पढाइराख्नु भएको थियो, चाइना नै पढाउनु भएको थियो तपाईँहरूकै खर्चले। उहाँले चाहिँ अहिले तपाईँहरूलाई यस्तो व्यवहार गर्दाखेरि, उहाँको श्रीमान हो नि त उहाँ तपाईँको छोरा त, उहाँको श्रीमानले चाहिँ तपाईँहरूमाथि यस्तो व्यवहार गर्दाखेरि चाहिँ उहाँले चाहिँ केही पनि बोल्नु नै हुँदैन कहिले पनि?
खोइ हामीसँग बोलचाल पनि छैन, देखभेट पनि छैन। हामीले त देखे उनीहरूले अब आँखा तरेर हिँड्छन्। अब त्यो बारेमा के भएछ उनीहरूको बुढाबुढीको सरसल्लाहले हो कि बिसल्लाहले हो कि के हो भन्ने
तपाईँहरूसँग चाहिँ कहिले पनि सम्पर्क गर्ने चाहिँ कोसिस पनि
एक दिन पनि एक कल फोन पनि आएन कहिले।
विगत कति कति वर्षदेखि तपाईँहरूको छोरासँग बुहारीसँग बोलचाल छैन?
2074 साल साउन 1 गतेदेखि हाम्रो बोलचाल छैन,
त्यहाँबाट बोलचाल भएको छैन।
त्यहाँबाट फोन कन्ट्याक्ट पनि छैन, आमुन्ने सामुन्ने बोलचाल भएन भने त्यही अस्ति यही चाहिँ 77 साल फागुनको 22 गते हामीले वडा अध्यक्ष ज्यूलाई र अनि त्यहाँबाट प्रहरीलाई वडा अध्यक्षले बोलाउनु भएको थियो। उहाँहरूको रोबरमा साधारण यस्तै छलफल भएको, नत्र हाम्रो बोलचाल छैन।
नाति नातिनी त हुनुहुन्छ है तपाईँ?
नाति नाति पनि छन्।
अब हामी अन्त्य अन्त्यमा छौँ। आमा, तपाईँलाई मैले सोध्न चाहेँ, 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर आज त्यो छोरालाई जन्म दियो होइन, आज आएर यस्तो गर्छ भन्ने तपाईँले कहिले 10 मनमा एक मन पनि सोच्नु भएको थियो?
सोध्ने त के भन्नुहुन्छ अब, त्यो त कतै पनि कुनै कुनामा पनि थिएन होला। यो छोरालाई कस्तो बनाम्ला, कस्तो गरौँला, कस्तो तरिकाले बसौँला, यो छोराको कत्रो इज्जत। अहिले त्यो छोराले राम्रो लाइन गरेको भए अहिले राजा भएर हिँड्थ्यो के कुसुमामा, कुसुममा मात्रै होइन अधिराज्यभरि कतिले त्यसको नाम लिन्थ्यो होला। आज त्यसको छी भनेर त्यसलाई सबैले त्यो उसमा गाली गरेको सुन्दाखेरि भनेको सुन्दा मलाई पनि कस्तो हुन्छ के कति बेला त होइन। आज मैले छोरालाई कहाँ पुऱ्याएर आज कहाँ छोरा झऱ्यो, तर आज शत्रुको कुरामा हिँडेर आज तेरै जिन्दगी बर्बाद बनाइस्। म एक निद्रा सुत्छु अनि म सुतेपछि अनि त्यही हो मेरो खालि। आज मैले सबैको जिन्दगी बर्बाद बनाएँ नि, तैँले घरमा आगो लगाइदिने कुरा सुनिस्, त्यो आगो लाउने कुरा नसुनेर मेरो बाआमाले नि मलाई तिमीले जस्तै भनेर भन्ने थियो होला, मेरो बाआमाले सुनेको भए आज म यो ठाउँमा आउने थिइनँ भने तैँले किन यो कुरा सुनिनस्, किन बुझिनस् बाबु, यत्रो पढाएर भन्छु कि मैले जतिखेर सुकै। अब के भनौँ, अब भनी साध्यै छैन बा त्यो कुरा त कुनै ठाउँमा नि थिएन होला। मेरो यो छोरालाई त्यस्तो सोच हुन्थ्यो भने मैले पढाउनु पनि थिइनँ होला। उसलाई मैले पैसा पठाउन्जेल बा आमा भयौँ, कति राम्रो भयौँ, बा आमालाई म जहाँ जान्छु उहीँ लान्छु, जे खान्छु त्यही खुवाउँछु, मैले एउटा छुट्टै मेरो बा आमालाई सुसार गर्ने मान्छे राख्छु भन्थ्यो त्यसले। जब त्यो पढेर आयो नि, उसको सबै उसले पुरा गरेर आयो, उसको आफ्नो सबै बन्दोबस्त गरेर म अब यहाँसम्म पुगेँ, म बा आमासँग सबैसँग लड्न सक्छु भनेर उसले सबै आफ्नो इच्छा पुरा गरेर आफू बलियो भएपछि हामीलाई मुद्दा हाल्यो। अब त्यसको सोच अब त्यसैले नै बुझोस्।
पढाइ पनि सकेछ, अब उसको छोराछोरी पनि हामीले हुर्काइदियौँ। अनि त्यसपछि अब जागिर खाने नि भयो, ऊ त चारैतिरबाट मजबुत भयो। मजबुत भएपछि अनि यत्रो अब घर पनि उसले क्याप्चर गर्यो, अब त्यही घरमा बसेको छ अहिले, त्यही घरको चाहिँ भाडा पनि बुझेर खाएको छ। अब आफू नै सामान राखेको छ टन्न दुई तलामा, अब त्यो दुई तलाको सामान मेरै हो भन्छ फेरि। ल हेर्नुहोस्, अब मजबुत भएको, अब दुनियाँभरको अब सहकारी खोलेको, कता कता सेयर हालेको, ऊ त बलियो भएर बसेको रहेछ टन्न। आखिर भिख माग्ने भनेको त हामी बुढाबुढीलाई मात्रै हो क्या, हाम्रो त आशहरू त केही पनि छैन। अब त कसैले दिए खाने, नदिए मरेर जाने हामी त, त्यो हालतमा पुऱ्याएको छ हामीलाई अहिले। त्यही भएर हामी यो कहाँ गएर न्याय पाइन्छ
भन्न त यत्रो दुई तिनवटा घर सम्पत्ति भएको मान्छे भनेछ नि, त्यो भित्र पीडा त अब कस्तो छ भने त हामीलाई नै थाहा छ नि। म यहाँ भनेर रोएर मेरो त्यो कुरा उपर हुने त होइन, होइन, त्यो पीडा त मलाई नै थाहा छ। घर छ, सम्पत्ति छ, जति पनि छ छन त छ, के गर्ने सबै उसको हातमा छ, उसले कब्जा गर्यो, अब सबै कुरा रोक्का राखिदियो। अहिले त अब हामीलाई त अब ब्याङ्कको ब्याज तिर्नुपर्छ, बुढाबुढीलाई औषधि खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ। अहिले त हामीसँग केही पनि छैन। अनि अब त्यत्रो घर सम्पत्ति भएको मान्छे नि गए, तँलाई लाज लान भनेर मलाई फेसबुकमा नि कसैले अब त्यस्तो भनेर कमेन्टमा लेखेछन् कि त्यो कुरा त्यो ठाउँमा तिनी हुन्थ्यो भने तिनले के गर्थे होला, कसो गर्थे होला, कसरी मन सिमलेर बस्थे होला होइन।
कमेन्टमा लेखेका छन्।
तिनलाई परेको छैन नि, त्यो कुरा पऱ्यो भने बल्ल यस्तो हुने रहेछ भन्ने थाहा होला नि त तिनीहरूलाई।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै।
हस् त ल, मिडियाहरूलाई पनि धेरै धेरै
ल बाबुहरूले पनि अब यो कुरा
धन्यवाद छ। अब जसरी हुन्छ हाम्रो यो कुरालाई अगाडि पुऱ्याइदिएर होइन, अब नेपालमा यदि नियम कानुन छ भने नियम कानुन अनुसारको हामीले न्याय पाउनु पऱ्यो।
सुनाइदिनु पर्यो।
नियम कानुन नै छैन भने किन बेकारमा हामीले चाहिँ यो बेकारको यो खोस्टा कागज बोकेर हिँड्ने? कहिले अदालत धाएको छ, कहिले नगरपालिका धाएको छ, कहिले वडा कार्यालय धाएको छ, कहिले प्रहरी वृत्त कार्यालय धाएको छ। यो शास्ति चाहिँ शास्तिबाट कसरी हुन्छ यहाँ बाबुले चाहिँ हामीलाई मुक्त गराइदिनु होला भन्ने मेरो यही अनुरोध छ र धन्यवाद छ यहाँहरूलाई।